भालेको अन्डा हो साथीहरू यो चाहिँ। यहाँको लोकल कुखुराको मासु अलिक कालो हुन्छ साथीहरू क्या, अलिक चाम्रो पनि हुन्छ नेपालको भन्दा। नमस्ते अनि गुड मर्निङ साथीहरू, के छ हालखबर? आशा छ सबैजना सन्चै होला र म पनि जाति नै छु। र साथीहरू अहिले चाहिँ म मेरो घर पछाडिपट्टि छु। मलाई चिन्नेले त मेरो नाम थाहा छँदैछ, को कोले चिन्नु भएको छैन, नचिन्नेलाई चाहिँ म भनिदिइहाल्छु मेरो नाम। र मेरो नाम चाहिँ धनलोजा गुरुङ, म चाहिँ ह्यारिसबर्ग पेन्सिल्भेनियामा बस्छु। मेरो जन्मथलो भुटानको ग्यालेफू, दानाबारी ब्लक, गाउँ फनफने। र अहिले म छु मेरो घर पछाडिपट्टि र अहिले दिउँसोको लगभग 2 साढे भइसकेको छ र धेरै दिनपछि फेरि एउटा नयाँ भिडियो बनाएर आएको छु। भिडियो कन्टिन्यू दिनु नपाएकोले गर्दाखेरि भएको सब्सक्राइबर पनि घटेर तल पुगिसकेको छ साथीहरू। जसले मलाई सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गर्नुभएको छ उहाँको जीवनमा एकदम उत्तरोत्तर प्रगतिको कामना यसै गर्नुपर्छ साथीहरू। एउटा सानो कन्टेन्ट क्रिएटरलाई एउटा आशा देखाएर फेरि निराशा बनाउने काम गर्नुभएको छ। जसले गर्नुभएको छ उहाँहरूको जीवनमा एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्छु। चिसोले गर्दा होला एकदम खोकी पनि लागेको छ। हाम्रोतिर चाहिँ चिसोले गर्दाखेरि तुलफुलहरू केही पनि लगाएको छैन। साग बर बिरुवाहरू उम्रेर ठिक ठिक रेडी भइसकेको छ र बोडीसोडीको र साग सब्जी फलफुल लगाउने चाहिँ मेरो चाहिँ यहाँनिर छ जग्गा, अलिकति बनाएको छु र ऊ पर छ दुईवटा काठको बक्सा बनाएर र यति भए काफी हुन्छ साथीहरू, धेरै किन चाहियो र। र अलिकति यता पनि छ। मेरो मिठोजीले चाहिँ तोरीहरू यहाँ छरिदिएको रहेछ, अस्ति खनेर रेडी बनाएको थियो, उम्रिनु पनि थालेछ यहाँनिर। यो चाहिँ तोरी हो साथीहरू, यता पनि छरेको छ। पोहोर लगाएको धनियाँहरू पनि उम्रिँदो रहेछ साथीहरू, यहाँ धनियाँहरू उम्रिँदैछ। यो चाहिँ लोकल धनियाँ यतातिर उम्रिँदैछ। र यही हो साथीहरू मेरो सानो करासो बारी। धेरै बारी चौर खनेर पनि के बनाउनु भनेर चाहिँ सानो सानो बनाएको छु। यही हो हाम्रो सागसब्जी लाउने। अनि यहाँ नस्पतिको रुख पनि यही हो, नस्पति पनि फुल्न लागेछ, यो पातहरू पलाउन थालेको छ। मेरो चाहिँ नस्पतिको रुख दुईवटा छ, यहाँ छ एउटा, यो पनि फुल खेल्न थालिसकेको छ। र अर्को छ यो छ अर्को। यसले यो नस्पतिको र त्यो नस्पतिको रुख चाहिँ एउटै हो। नेपालमा भुटानमा जस्तै एसियन नस्पति फल्छ नि, त्यही नस्पति नै हो। यो चाहिँ एकदम मिठो हुन्छ, गुलियो हुन्छ, त्यति ठुलो हुँदैन, यत्रो यत्रो हुन्छ तर गुलियो मिठो हुन्छ। र यो चाहिँ नस्पतिको मुनिबाट जराको हाँगा उम्रेको साथीहरू, यो काट्नु पर्यो भनेको बुढीले काट्नै दिएन साथीहरू। यो पनि फल्छ, नकाट्नु भनेर चाहिँ लगभग 2 वर्ष भयो यो काटेको छैन, यतिको भएको छ। अनि यो चाहिँ उता अगाडिपट्टिको रुखको हाँगा काटेर यसलाई भोलि पर्सि तुलफुललाई थाङ्रा हुन्छ भनेर राखेको साथीहरू। अनि यो चाहिँ मेरो पुरानो डेकको काठहरू, ऊ त्यो सेतो डेक छ नि, त्यो सेतो डेकमा चाहिँ पहिले चाहिँ पुरानो थियो काठको, त्यो काठहरू सबै खोलेर चाहिँ भत्काएर त्यो नयाँ बनाएको। अनि यो काठपात चाहिँ, अनि यहाँ मकैको ढोँडहरू पनि छ साथीहरू। यो मकैको ढोँड हो, यो चाहिँ पोहोर रोपेको मकैको ढोँड। यसपालि चाहिँ म मकै रोप्दिनँ साथीहरू, किनभने पोहोर मकैले चाहिँ त्यसको मल जति चाहिँ सबै खाँदो रहेछ, लिँदो रहेछ मल जति चाहिँ मकैले, अनि अरू त्यति राम्रो फलेन। यसपालि चाहिँ म मकै रोप्दिनँ साथीहरू। मकै रोपे पनि यति अग्लो अग्लो भएर फलै फलेन त्यति राम्रोसँगले। यी नस्पति फुल्नुलाई यहाँ पातहरू हल्का मुनाहरू पलाउन थालेको छ। र अनि अलिकति ऊ त्यहाँ पर पनि छ सानो बक्सा, त्यहाँ पनि तोरीहरू राखेको बिउहरू छरेको छु। ल अब साथीहरू हाम्रो यो चौरमा चाहिँ अब घाँस काट्न सुरु भयो। अस्ति मैले एकपल्ट काटेँ घाँस यो, अनि यसरी मजाको देखिएको छ चौर। अहिले चाहिँ हरियाली भएको छ। भोलि पर्सि गर्मी एकदमै यो जुन जुलाईमा चाहिँ घामले गर्दाखेरि चाहिँ एकदमै एकपल्ट यो झार सबै सुक्छ साथीहरू, पुरै त्यो तातोले गर्दाखेरि। अनि यहाँ बल पनि छ साथीहरू। अनि यहाँनिर छ एउटा सानो कोठेबारी, यहाँ पनि काठको बक्सा बनाएर चाहिँ यहाँनिर लगाएको छौँ। यहाँनिर अस्ति तोरी छरेको अनि रायोको बिउ पनि छरेको छौँ हामीले, यता पनि छरेको छौँ। यसो लहरालोरीलाई यसो सपोर्ट हुन्छ भनेर यहाँ चाहिँ फर्सीहरू, इस्कुस, लाउकाहरू के के हुन्छ यसको लागि, झ्यालको लागि चाहिँ यो टाँड बनाएको। अनि यहाँ पनि टाँडै बनाएको छौँ। के के हुन्छ लहरालोरी जाने बनाएको छु यहाँनिर। अनि साथीहरू, यो काठको बेरा चाहिँ म आफैले बनाएको। यहाँको गोराहरूलाई यहाँको प्रोफेसनल काम गर्न लगायो भने कम्तीको नै 15-16 हजार, 17,000 डलर पर्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो आफै काठ ल्याएर बनाउँदाखेरि लगभग 2-3 हजारमा बन्ने साथीहरू। यो जम्मै काठहरू लाउँदाखेरि, आफूले बनाउँदाखेरि लेबर चार्ज छुट्याएर सामानको मात्रै। यसो तुलफुल लाउने बेला भयो, चिसो राम्रो गएको छैन। एक दिन घाम लाग्यो भने हप्ता दिन पानी पर्छ। अहिलेसम्म केही लगाइएको छैन। यही तोरीको बिउ र रायोको बिउ अलिकति छरेको छ, यो भर्खर भर्खर उम्रिँदैछ साथीहरू। अनि अब घर वरिपरि सरसफाइ छ, के के यो जाडो महिनाभरि हावाले उडाएको बिगारेको सबै बनाउनु छ। अनि यो बक्स चाहिँ यस चाहिँ छानाबाट आएको पानी हामी यो पाइपमा आउँछ। अनि यो पाइप चाहिँ यहाँ लगाएर चाहिँ अनि यहाँ पानी भरेर अनि यो तुलफुलमा लाउँदाखेरि घरको पानी त्यति युज हुँदैन। नभए घरको पानी युज गऱ्यो भने सबै पैसै त लाग्छ साथीहरू। यस्तो छ मेरो घर पछाडिपट्टिको चाहिँ दृश्यहरू। आज चाहिँ आकाश एकदमै मजाको निलो छ साथीहरू, हेर्नु न। ल साथीहरू, अब म जान्छु ग्रोसरी स्टोर, त्यहाँबाट लोकल कुखुरा रहेछ भने लोकल कुखुरा ल्याएर आज चाहिँ सुप बनाएर पिउनु पऱ्यो भनेर विचार गरेको छु साथीहरू। धेरै दिन भयो मासुहरू नखाएको, हामी खाइरहनेलाई चाहिँ अब खानु मन लाग्छ। नखानेले चाहिँ भिडियो नहेर्नु होला, स्किप नगर्नु होला, तपाईँहरूलाई नखानेलाई मन नपर्न सक्छ। र त्यही हो साथीहरू, अब म लाग्छु एकछिन नेपाली स्टोर।
ल गाइस, मेरो सामान सबै रेडी भयो सब्जी पकाउनु लागि। अब चाहिँ एउटा वाचिप्पा तिते अनि एउटा चाहिँ सुप बनाएर खानु छ। यो चाहिँ तिते मिलाएर खानेको लागि यो काट्नु बाँकी छ। ल साथीहरू, मेरो अब पकाउनलाई रेडी भएको छ। यो चाहिँ मेरो यो ग्यारेजमा एउटा सानो किचन बनाएको छु टेम्पोररी। यहाँ छ चुल्हा। भित्र घरभित्र चाहिँ अब यो हामी मसलेदार सब्जीहरू पकाउँदा चाहिँ एकदमै राग गनाउँछ घरै पुरै। अनि त्यही भएर चाहिँ हामी यो गर्मी महिनामा चाहिँ यो ग्यारेजमै पकाउने गर्छौँ, जाडो महिनामा चाहिँ भित्रै पकाउँछ साथीहरू। अब म सुरु गर्छु पकाउनलाई।
साथीहरू, मेरो चाहिँ सब्जी लगभग पाक्न लागिसक्यो। अब मैले यता तिते अनि यतापट्टि सुप बनाएर खाने मासु सँगसँगै पकाउँदैछु। लगभग दुइटै पाक्न लागिसक्यो। अब टमाटर हाल्नु बाँकी मात्रै छ। यो चाहिँ कुखुराको खुट्टा हो साथीहरू। यो अन्डा, यो चाहिँ पोथीको फुल, अनि यो चाहिँ भालेको फुल अन्डा। लगभग पाक्यो साथीहरू। अब पानी झोल लाउनु बाँकी छ अनि टमाटर लाउनु बाँकी छ। यहाँ चाहिँ तिते पकाएको छु साथीहरू। लगभग यो पनि पाक्न लागिसक्यो। लगभग यो पनि पाक्न लागिसक्यो। अब एकैछिन 2 मिनट। अहिले लगभग 3 बज्न लागिसक्यो साथीहरू। अब कान्छो छोरो पनि घरमा आउने बेला हुन लागिसक्यो। हल्का हल्का घाम पनि लागेको छ आज। हल्का चिसो चिसो पनि महसुस भइरहेको छ। यहाँनिर चाहिँ चिठी आएछ साथीहरू हाम्रो यहाँ। यो चाहिँ चिठी लाउने बक्स, मेल बक्स भन्छ यसलाई चाहिँ। अब फुल फुल्ने सिजन आयो साथीहरू। अब रुखपातहरू यसो फुल थाल्यो। ऊ त्यहाँ मेरो घर पछाडिको हेर्नु पहेँलो फुल, त्यो चाहिँ फुल होइन, त्यो पातै त्यस्तो हो, तर पछि फेरि त्यसको कलर चेन्ज भएर हरियो हुन्छ साथीहरू। खसीको कासा बेसा भन्छ साथीहरू। यहाँनिर मैले आज कुखुराको कासा बेसा बनाएको छु। कुखुराको कासा बेसा यो चाहिँ। यो चाहिँ कुखुराको अन्डा, ए जाँते, कलेजो, खुट्टा, मुटु मिसाएर चाहिँ तिते बनाएको साथीहरू। ल पाक्यो साथीहरू यो पनि। तिते चाहिँ पाक्यो साथीहरू। अब यतापट्टि सुप मासु पाक्नु बाँकी छ। यो पनि लगभग पाक्यो होला साथीहरू। अब झोल हाल्नु बाँकी छ। टमाटर पनि लगभग पाकेछ साथीहरू। यो पनि लगभग सुप लगाएर खाने पनि लगभग पाकिसकेछ। अब सुप झोल लगाउनु बाँकी छ। अलिकति यो खुट्टा चाहिँ भुटेको निकाल्नु पऱ्यो अनि त्यहाँदेखि झोल लगाइदिनु पऱ्यो। यो खुट्टा चाहिँ म चाहिँ भुटेरै मनपर्छ यसरी खान। अब यो भालेको अन्डा एउटा, अनि कुखुराको अन्डा होस् एउटा।
साथीहरू, यसमा चाहिँ झोल हालिन्छ अब। अब 5 मिनट पछाडि रेडी हुन्छ साथीहरू सबै कुरो। अझ यहाँनिर अब नुन लाग्यो कि लागेन भनेर ट्राई गर्नुको लागि चाहिँ एउटा पिस ट्राई गर्नु पऱ्यो। यो चाहिँ लिभर हो साथीहरू, कलेजो। झोल लाउँदा चाहिँ अलिकति नुन कम्ती हुनुपर्छ, नुन थप्नुपर्छ साथीहरू। ल साथीहरू, अब एकदम तयारी अवस्थामा छ खानको लागि। सुप उम्लिन पनि थाल्यो। ल साथीहरू, रेडी सबै कुरो। आज मासु खाने चाहिँ म, मेरो ठुलो छोरा, कान्छो छोरो अनि भतिज मात्रै। मेरो श्रीमतीले चाहिँ आज मासु नखाने अरे। खै आज के को उपास बसेको हो नि, मासु नखाने अरे। त्यही भएर आज हामी चारजना मात्रै खाने हो। र अहिले खाना खाने चाहिँ म मात्रै हुन्छु। ठुलो छोरो राति कामबाट आएर सुतिरहेको छ, कान्छो छोरो स्कुल छ, भतिज ड्युटीमा। म चाहिँ घरमा अहिले खाना बनाउँदैछु। लगभग बिहानको खाना र बेलुकाको खाना एकैचोटि हुने भयो साथीहरू। आज बिहान ब्रेकफास्ट पनि केही खाइएन। बिहान छोरोको त्यो लाइभ कन्सर्टको लागि एउटा ड्रेस थियो, युनिफर्म, त्यसमा नाम, ब्यान्डको नाम लेखाउनु पर्छ अरे भनेर भनेको थियो। अनि त्यो लेखाउन गइयो, पुर्याउन गइयो। अनि त्यहाँ छोडिराखेर चाहिँ आएको। अब भोलि मात्रै त्यो टी सर्ट ल्याउनु पर्ने छ। अनि हामी शुक्रबार चाहिँ यहाँदेखि जान्छौँ पिट्सबर्ग, पेन्सिल्भेनिया। अनि बेलुका लगभग 5-6 बजीतिर फेरि नानीहरूलाई शनिबारको अप्रिल 11, अप्रिल 4 तारिकको पर्फर्मेन्सको लागि चाहिँ प्र्याक्टिसहरू छ अरे। त्यहाँदेखि शनिबार बेलुका 5 बजीदेखि उनीहरूको लाइभ पर्फर्मेन्स सुरु हुन्छ साथीहरू। ल साथीहरू, मेरो खाना रेडी भइसक्यो। यहाँ जाउलो छ है, यहाँ कागती, अनि यहाँ कुखुराको सुप, यहाँ कुखुराको खुट्टा हेर्नुहोस् है, अनि यहाँ डल्ले खोर्सानी, अनि यो भालेको अन्डा, अनि कलेजो। वाचिप्पा चाहिँ यो हो साथीहरू, तिते चाहिँ। यो तिते ट्राई गरौँ फर्स्ट कस्तो भएछ। ठिकै। ल साथीहरू, अब तिते चाहिँ दामी मिठो भएछ। ल, म चाहिँ फर्स्ट बाइट चाहिँ साथीहरू तिते। यो चाहिँ लिभर, कलेजो हो। ल साथीहरू, खाएँ ल अब। 3 बजी साह्रो छ।
मेरो फोन खै?
ग्यारेजमा। त्यो प्याज राखेर पनि देखाएको थियो।
ए,
बुढीले मासु खाए पनि यो भिडियो, यस्तो खानेकुरो भिडियोमा आउनु मान्दैन, त्यही भएर एक्लै हो।
मेरो भोलिको वास्ता छैन।
वाचिपा वाचिपा चाहिँ दामी भयो।
कान्छी, उता खाऊ न। यहाँ बसेछ। के भयो?
कुखुराको खुट्टा हेर्नु यहाँ। भालेको अन्डा हो साथी यो चाहिँ। यहाँको लोकल कुखुराको मासु अलिक कालो हुन्छ साथीहरू क्या।
कालो कुखुरा होला नि।
अलिक चाम्रो पनि हुन्छ नेपालको भन्दा। सुप चाहिँ बबाल, तिते बबाल। ल साथीहरू, खाना पनि भइसक्यो। भुँडी तिखो हुने गरेर खाइयो खाना लोकल कुखुराको सुपसँग। र दिन पनि आज चाहिँ तातो तातो छ। अहिले लगभग 3, 3:30 भइसकेको छ। अब एकछिनबाट कान्छो छोरो स्कुलबाट आउने बेला भयो। स्कुलबाट आइसकेपछि उसको आज भोकल क्लास छ 5:30देखि 6:30, अनि 7:30देखि 8:30सम्म फेरि पियानो क्लास छ। अनि यो आज चाहिँ उनीहरूको यो अप्रिल 4 तारिकको लाइभ पर्फर्मेन्सको लागि चाहिँ प्र्याक्टिस छ। त्यहाँ लिएर जान्छु 1 घन्टा 7:30देखि 8:30सम्म। अनि त्यहाँदेखि घरमा आएपछि चाहिँ हाम्रो सधैँकै दैनिकी सुत्ने टाइम हुन्छ साथीहरू। अनि हामी शुक्रबार जाँदैछौँ पिट्सबर्गमा त्यो लाइभ कन्सर्टको लागि। शनिबार अप्रिल 4 तारिक चाहिँ पिट्सबर्गमा कन्सर्ट छ नानी मसिनो लगभग टिनेजको केटाकेटीको, त्यही भएर चाहिँ उनीहरूको कन्सर्टमा जाँदैछौँ। अनि अप्रिल 11 तारिक चाहिँ ह्यारिसबर्गमा हुँदैछ। तपाईँहरू पनि आउनुहोला सबैजना।